सबै आन्दोलित छन्, तर त्यही त हो नि, देशमा अवस्था यस्तो छ, भयावह छ, मान्छेसँग पैसा छैन। हामीले आन्दोलनमा घोषणा गरेको थियौँ सबै आफ्नै ज्याजाथा लिएर आफ्नै खर्चमा आउनुहोस्, होइन। यावत कुराहरूले गर्दाखेरि जनताको सहभागिता कम देखियो, तर आन्दोलन कमजोर भएको भने हामीलाई मान्दैन।
जनताको मन जिते भन्नुभयो होइन, मन मनमा छिरे भन्नुभयो, तर जनताहरू धनमा बिकेर होला नि तपाईँहरूको समर्थक त्यहाँको उपस्थिति त औँलामा गन्ने देखियो नि त भ्रिकुटी मण्डपभित्र।
होइन, राम्रै थियो। 50-60 हजारको उपस्थितिलाई नराम्रो भन्न मिल्दैन। त्यो जहाँ दिएको थियो त्यो दिएको ठाउँमा खचाखच भरिएको भिडलाई कम आकलन गर्न त मिल्दैन, तर मङ्सिर 7 को तुलनामा जनताको सहभागिता कम देखियो।
ढाँट्नलाई
आन्दोलन तुइएको छैन, योभन्दा धेरै ठुलो आन्दोलनको आधी बेरी आउँछ। पछिल्लो दुईटा आन्दोलनमा चाहिँ अब महाराजको के अप्ठ्यारो हो त्यो चाहिँ मलाई थाहा छैन। गरेको छौँ जुन आन्दोलनले राज संस्था स्थापना गर्ने, राजालाई शिरपेच लाउने आन्दोलन भइरहेको छ काठमाडौँमा, महाराज त्यतिखेर तपाईँको झापा जानुभयो, दमक जानुभयो, सुन्नुहोस् है, डगमगाएन। र राजा ल्याउने रेभुलेसन छ नि, दुर्गा प्रसाईको जति जति उनले एउटा रौँ ठाडो बनाइदियो, आशा जगाइदियो, त्यो कुनै पार्टी राप्रपा होइन, शिवसेना होइन, कसैले पनि हिजोको दिनमा गर्न सकेका थिएन।
तपाईँहरूको
यदि कुनै अप्ठ्यारो परेको होइन भने महाराज चुक्नुभयो, सिधा कुरा। आन्दोलन घोषणा गरेपछि कि त सिमराबाट सिधै चितवन जानु पर्थ्यो, काठमाडौँ आएर अनि 1 गते आन्दोलन छ, भोलि पर्सि पल्ट आन्दोलन छ, अनि राजा गइसकेपछि त यहाँ राजा सँगसँगै 2000 राजावादीहरू चितवन गए क्या। यसरी ल्याएको सङ्घर्षमा हाम्रो योगदान वा त्यस्ता हामी जस्तो सहयोग हो क्या बुद्धिजीवी सरकारहरूसँग भेट्नु अनि हाउडे कुराहरू भेट्ने, टाउको हल्लाएर हुँदैन महाराज, हुनुपर्छ र जनताले नै जिताउनुपर्छ। जनताले जिताउनु त जनतालाई समक्ष काम गर्नु पर्यो, तपाईँ स्वच्छ छविको हुनु पर्यो, तपाईँ समाजसेवी हुनु पर्यो, तपाईँ देशभक्त हुनु पर्यो, जनतालाई त्यो परिचय दिनु पर्यो। पहिला एउटा कुरो भनौँ, फागुन 1 गतेको पोहोर सालको आन्दोलनमा, फागुन 20 गतेको काठमाडौँ बानेश्वरमा कार्यक्रम सञ्चालक म 1 बजे भाषण गरेर दुर्गा प्रसाई हिँड्नुभयो, आउनुभयो प्रमुख अतिथि 1 बजे भाषण गरेर हिँडे। अब त्यसपछिका वक्ताहरूलाई राम्रो चयन गरेन भने त मान्छे सबै हिँड्ने भए, किनकि त्यहाँ दुर्गाको आवाज सुन्न आउँथेन मान्छेहरू। तर मनोज सापकोटाले त्यो दिन 5 बजेसम्म कार्यक्रम चलायो। मैले लाइभ अहिले पनि धेरै भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, सबै भिजिलान्तेहरू घुसपैठीहरूले ए मनोजले बिगारो, मनोजले बिगारो, मनोजले बिगारो भनेर दुर्गाको कान भरे, दुर्गा प्रसाईको। उनले पनि भन्यो हो मनोजले बिगारो। अनि एउटा घराना भन्ने रेस्टुरेन्टमा भोलिपल्ट कि पर्सिपल्ट मेरै भाइहरू सन्तोषहरू भन्नेले कार्यक्रम राखेको थियो, त्यहाँ आएर मेरो अगाडि म छेउमा थिएँ, मलाई उसले देखेनन्। मनोज सबै बर्बाद पार्यो मनोजले, यो मनोज खत्तम, यसैले कार्यक्रम सफल भयो बिगार्थ्यो भनेर 10 मिनट मेरो आलोचना मेरो अगाडि गरेको देखेँ, म हाँसिरहेको थिएँ। मैले भने नेपालको राजनीतिमा एउटा कुरा हुँदो रहेछ सबैमा, अर्को अघि बढ्यो भने मेरो पोस्ट खाइदिन्छ कि भन्ने डर हुँदो रहेछ। कुरा यो होइन, अर्को सङ्गठन खोल्नुपर्ने कुरा होइन, सचिनुपर्छ उहाँले। जनताको उपस्थितिलाई हेरेर यहाँले आन्दोलन तुयो भन्ने आकलन गर्नुभयो, तपाईँहरूको यो स्वाभाविक हो। हामीले क्रान्ति जनताको मनमनमा सुरु गरेका छौँ, त्यो मनको क्रान्ति हामीले रोक्न सके, रोके के अरे कमजोर भएको छैन। अर्थात् जनता सबै आन्दोलित छन्, तर त्यही त हो नि, देशमा अवस्था यस्तो छ, भयावह छ, मान्छेसँग पैसा छैन। हामीले आन्दोलनमा घोषणा गरेको थियौँ सबै आफ्नै ज्याजाथा लिएर आफ्नै खर्चमा आउनुहोस्, होइन। यावत कुराहरूले गर्दाखेरि जनताको सहभागिता कम देखियो, तर आन्दोलन कमजोर भएको भने हामीलाई मान्दैन।
जनताको मन जिते भन्नुभयो होइन, मन मनमा छिरे भन्नुभयो, तर जनताहरू धनमा बिकेर होला नि तपाईँहरूको समर्थक त्यहाँको उपस्थिति त औँलामा गन्ने देखियो नि त भ्रिकुटी मण्डपभित्र।
होइन, राम्रै थियो। 50-60 हजारको उपस्थितिलाई नराम्रो भन्न मिल्दैन। त्यो जहाँ दिएको थियो त्यो दिएको ठाउँमा खचाखच भरिएको भिडलाई कम आकलन गर्न त मिल्दैन, तर मङ्सिर 7 को तुलनामा जनताको सहभागिता कम देखियो। हामीले पनि यो तौलिएको, किनभने आन्दोलनमा अप्स डाउन भन्ने कुरो हुन्छ। हामीले यसपालि के गर्यो भने आफैले तपाईँहरू यसरी आउनुहोस्, यसरी गर्नुहोस्, हामी यो गर्छौँ भनेर भनेनौँ। जनता कतिको त आफै आउन उत्सुक हुन्छन् भन्ने कुरो पनि हेरेका हौँ, होइन।
ढाँट्नलाई
आन्दोलन तुइएको छैन, योभन्दा धेरै ठुलो आन्दोलनको आधी बेरी आउँछ। पछिल्लो अवस्थामा राप्रपा हाम्रै कारणले, हामी विगत 1 वर्षदेखि निरन्तर सडकमा आएकै कारणले राप्रपाले आउने 9 गते आन्दोलनको को प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर 77वटा जिल्लामा जिल्ला सिडिओ कार्यालयमा गएर तपाईँको ध्यानाकर्षण गराएर आन्दोलन घोषणा गर्दैछ र 15 गतेबाट हामीले फेरि पनि मेचीबाट आन्दोलनको सुरुवात गर्दैछौँ। यो सम्भवतः यो आन्दोलन रुक्दैन, फागुनमै तपाईँले देख्नुहुनेछ। जुन अहिले कम्प्लेन गर्नुहुन्छ यसको मुतोड जवाब हामी जनता उतारेर देखाउँछौँ।
चिल्ला कुरा मिठा कुरा गर्न तपाईँहरू पनि सिपालु भइसक्नुभयो। पुरानो पार्टीको धङधङै छिरिसकेको हो। 60,000 मान्छे थिए भृकुटी मण्डप, 3,000 थिए, 2,000 थिए भन्छन् नि अहिले मान्छेहरू।
होइन, त्यो त भन्नेहरूको कुरा हो नि, भिडियो हेरेर तपाईँहरू आकलन गर्नुहोस् न। अरू कुरो त्यहाँ हामीले जे सार्वजनिक गऱ्यौँ, जुन माफियाहरूलाई हामीले उनीहरूको सात पुस्तेसहित उनीहरूका तपाईँको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी सार्वजनिक गऱ्यौँ, त्यसलाई चाहिँ यहाँले के यो कुरा हिजो काङ्ग्रेसले वा माओवादीले 11 वर्ष जनयुद्धमा तपाईँले गर्न नसकेको काम हामीले भृकुटी मण्डपबाट बाहिर ल्याएका छौँ। कुरा बुझ्नु भएन? माओवादीले सकेको थियो कुनै मारवाडी वा माफियाहरू, यो देश लुट्नेहरू, यी महाकाली बेच्नेहरू कसैलाई सार्वजनिक गर्न सकेको थियो? त्यो काम हामीले गर्दैछौँ नि। यसलाई त नेपाली जनताले हेरेको छ नि।
आन्दोलन त
तपाईँले ध्यान दिनुहोस् न, त्यो हामीले पर्दाफास गर्दै गर्दा 16जना तपाईँको माफियाहरूलाई, यो देशका दलालहरूलाई गर्दै गर्दा त्यहाँ हजारौँ सङ्ख्यामा उपस्थित जनताको रौँ ठाडो हुने गरी कोही चुइक्क पनि नबोली, आँखा नझुम्काइकन त्यो भिडियो पुरै हेरेका छन्। 8 मिनटको भिडियो तपाईँले हेर्नु।
यो आन्दोलन नि मनोज सर कस्तो कस्तो के घरमा आगो लाएर गोठमा सुते जस्तो देखियो। राजाको नारा लाउनुहुन्छ, राजाले नै ढाँट दिए आएनन्। अनि
अनि नेपालका राजाले ढाँट्न त जानेका छैनन्, तर पछिल्लो दुईटा आन्दोलनमा चाहिँ अब महाराजको के अप्ठ्यारो हो त्यो चाहिँ मलाई थाहा छैन। फागुन 1 गतेभन्दा अगाडि हामीले मङ्सिर 7 गते आन्दोलन गरेका थियौँ। म अलिकति यो कुरा चाहिँ सम्पूर्ण बुद्धिजीवीहरू, राजावादीहरू, देशभक्तहरूलाई चाहिँ दुर्गा प्रसाईले यो मानेमा चित्त दुखाएका छन्। के मानेमा भन्दा मङ्सिर 7 गते हामीले आन्दोलन घोषणा गऱ्यौँ। आन्दोलनमा लाखौँ जनता आए। त्यही दिन गणतन्त्र बचाउने र गणतन्त्र फाल्ने दुईटा आन्दोलन थियो। एउटा आन्दोलनमा लगभग गणतन्त्र बचाउनेमा हजारको सङ्ख्यामा थियो भने हामी गणतन्त्र फाल्नेहरूमा लाखको जनसङ्ख्यामा मान्छे थिए उपस्थित। तर 7 गते आन्दोलन छ, त्यो आन्दोलन कन्टिन्यू गरेर गणतन्त्र फाल्ने भनेर हामीले उद्घोष गरेको छौँ। जुन आन्दोलनले राज संस्था स्थापना गर्ने, राजालाई शिरपेच लाउने आन्दोलन भइरहेको छ काठमाडौँमा, महाराज त्यतिखेर तपाईँको झापा जानुभयो, दमक जानुभयो, सुन्नुहोस् है, 8 गते जानुभयो, 7 गते आन्दोलन। नेपालको अहिले राज संस्था फालिएपछि राजा जहाँ जानुहुन्छ, राजा समर्थक कट्टर राजावादीहरू 500देखि 1000, 2000, 5000को जो सङ्ख्यामा राजा पुगेको ठाउँमा जाने स्वतःस्फूर्त रूपले जाने गर्छन्। सुन्नुहोस् है, 500देखि 5000सम्म स्वतःस्फूर्त रूपले। त मङ्सिर 7 गते राजा झापा गइसकेपछि झापाबाट आएको 10,000मा कम्तीमा 8,000 9,000 जनता चाहिँ झापा फर्के। हेर्नुहोस्, देशैभरिबाट आएका जनताहरूमा 2-3 हजार ती जनताहरू जाँदाखेरि लगभग सशक्त योद्धाहरू फर्केपछि मङ्सिर 8बाट हाम्रो आन्दोलन स्वतःस्फूर्तले कमजोर हुँदै गएको होइन। यसमा कसको डिजाइन, कसको खेल हो, यो कुरो हामी बुझ्दैछौँ सूक्ष्म दृष्टिकोणले।
यत्रो तिन यहाँ मनुष्य यत्रो यहाँ सुन्नुहोस् एकैछिन।
म बोल्दैछु होइन, प्रश्न प्लिज, मेरो नसकिकन तपाईँले भनेर यसको कुनै अर्थै छैन, बुझ्नु भएन।
भन्नुहोस् भन्नुहोस्।
त्यसपछि फागुन 1मा पनि 26 गते हो कि 25 गते राजा वीरगन्जबाट काठमाडौँ आउनुभयो। 28 गते किन नारायणी जानु पर्यो त, वा के अरे नारायणी देवघाट जानु पर्यो त? मेरो कुरो, किनकि दुर्गा प्रसाईको आन्दोलन त फागुन 1 गते भनेर त 6 महिना अगाडि तोकिएको हो नि त। यहाँ दुर्गा प्रसाईको एउटा कुरो उहाँ सोच्न केमा बाध्य हुनुभयो भने मेरो आन्दोलन तुहाउन कहीँ राजा आफै भूमिका त खेल्दै हुनुहुन्न भन्ने उनको सोच देखियो। र उनलाई भड्काउनेहरू जस्तै उत्तर दक्षिणकाहरू जसले राजा चाहेका छैनन् उनीहरूले पनि यो लेभलको दुर्गा प्रसाईलाई भड्काउन थाले। यो देशमा अब अर्को दुर्गा प्रसाई कहिले जन्मिन्छ राजा ल्याउनलाई? महाराजले विचार गर्नुहुन्थ्यो। उहाँलाई के अप्ठ्यारो परेको छ मलाई थाहा छैन, तर यी कुरा त भन्न सक्नुपर्छ नि।
यसमा एकैछिन म जोडिन्छु मनोज सर।
कोही मान्छे त मर्न मार्न तयार भएर निक्लेको छ नि, हामी पनि त छौँ नि, हाम्रो पनि त चित्त दुख्यो नि, हामीले पनि त बोल्यौँ नि, राजा आउनुहुन्छ भनेर बोल्यौँ नि, सयौँ नेता अभियन्ताहरूले बोल्यो नि त, राजावादीहरूले बोल्यो नि त।
जस्तो मनोज सर एकैछिन क्वेसन सुन्नुहोस् न।
कम्तीमा त्यहाँ नआए पनि, सुन्नु न, कम्तीमा त्यहाँ नआए पनि राजा मङ्सिर 7 गते र फागुन 1 गते काठमाडौँ छोड्नुहुन्थेन। यसमा चाहिँ दुर्गा प्रसाई जो मरेर एक दिन पनि नसुतिकन, दिनरात नभनिकन होला, ऊ कहिलेकाहीँ छुच्चो बोल्छ, मुख छाडेर बोल्छन्, तर राज संस्थाको मुद्दामा ऊ एक इन्ची डगमगाएन। र राजा ल्याउने रेभुलेसन छ नि, दुर्गा प्रसाईको जति जति उनले एउटा रौँ ठाडो बनाइदियो, आशा जगाइदियो, त्यो कुनै पार्टी राप्रपा होइन, शिवसेना होइन, कसैले पनि हिजोको दिनमा गर्न सकेका थिएन। अब अर्को गणतन्त्रवादी नेता यसरी राजा ल्याउने आन्दोलनमा भोलिदेखि लाग्छ त, यो प्रश्न चिन्ह खडा भएको छ।
तपाईँहरूको आन्दोलन कति कमजोर, 3 करोड नेपाली भनिन्छ होइन, राजा जहाँ जाँदा पनि 2000 3000 घट्छन् भन्दै गर्दा 2000 मान्छेले साथ छोड्दै तपाईँहरूको आन्दोलन तुइने कस्तो कमजोर यो अभियान, धमिराले खाइसकेको अभियान हो।
होइन, अब यही काण्डे प्रश्न सोध्नलाई तपाईँले बिचबिचमा मलाई काटेको, टक्का हानेको, यो त काण्डे प्रश्न भयो नि।
2000 मान्छे जाँदै कति कमजोर त तपाईँहरूको आन्दोलन।
सुन्नुहोस् न, बोल्न दिनु न। तपाईँले जे खोज्नुभएको त्यो त म बोलेर उत्तर दिइहाल्छु नि, प्रश्नै सोधेर हो भने त तपाईँले उत्तर दिनुहोस्, बुझ्नुभयो नि। म यसलाई काण्डे प्रश्न भन्छु, कारण के भने यहाँ गम्भीर प्रश्न छ क्या यो, किनभने विगत एक वर्षदेखि अनलाइन मिडियाकर्मीहरूको पनि एउटा रोजीरोटीको विषय बनाएको छ दुर्गा प्रसाई भने। नेपाली जनताको मुटुको ढुकढुकी बसेछ, उनको एउटा मुद्दा मात्रै छैन। यहाँ राजावादीले त राजा हिन्दू भनेर भजाएर खाइरहेछन्, त्यसको बेनिफिट लिइरहेछन्। तर हिजो गणतन्त्रवादी माओवादी एमाले हुँदै आज राज संस्था चाहिन्छ भनेको दुर्गा प्रसाईले त कसैको रोटी सेकेको छैन। आफ्नो लगानी, आफ्नो मेहनत म सिङ्गो देशलाई जगाउने काम गरौँ। यहाँ चाहिँ यदि कुनै अप्ठ्यारो परेको होइन भने महाराज चुक्नुभयो, सिधा कुरा। आन्दोलन घोषणा गरेपछि कि त सिमराबाट सिधै चितवन जानु पर्थ्यो, काठमाडौँ आएर अनि 1 गते आन्दोलन छ, भोलि पर्सि पल्ट आन्दोलन छ, अनि राजा गइसकेपछि त यहाँ राजा सँगसँगै 2000 राजावादीहरू चितवन गए क्या सर। त्यसले गर्दाखेरि यो कुरा दुर्गालाई सुनाउने, फेरि सुन्नुहोस्, दक्षिण उत्तर र जति पनि यो आन्दोलनबाट एउटा तपाईँलाई दुर्गा प्रसाईको आन्दोलनमा 300 भन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया थिए मङ्सिर 7 गते। ती मिडियाहरू मार्फत जुन यो हुइम गयो र राजा नचाहने षड्यन्त्रकारीहरूले त दुर्गा प्रसाईलाई त फोन गर्न थाल्यो नि त, तँलाई राजाले कुनै भ्यालु दिएन। उनले के भनेको थिए? नागरिक अभिनन्दन भनेको थिए। उनले तपाईँको मेरो ब्यानर पनि हुँदैन भन्दै थिए, आफैले भाषण गरेका छन्। यी कुरामा राजा नआए पनि काठमाडौँ उपत्यका छोड्नुहुन्थेन। यहाँ चाहिँ मेरो पनि सुन्नुहोस् न, राजा राजा भन्नेले राजा ल्याउँदैन महाराज, यो कुरो चाहिँ बुझ्नु पर्यो। अब
जस्तो सामाजिक सञ्जालमा
गणतन्त्रवादीहरू राजा नखोजिकन यो देशमा राजा आउँछ? अब प्रचण्ड राजावादी बन्न खोज्यो भने यही धोका पाउने हिसाबले त प्रचण्ड पनि राजावादी नबन्ला नि भोलि, किनभने राजा सबैको साझा भनिन्छ नि त। हो, त्यो हिसाबले तपाईँको कम्तीमा कार्यक्रममा नआए पनि काठमाडौँ उपत्यका नछोड्नु भएको भए त्यहाँ लाखौँ जनताको उपस्थिति हुन्थ्यो। त्यहाँ चाहिँ मेरो पनि चित्त दुखाइ छ है, 20 वर्ष भयो हामी राजाको मुद्दा बोकेर हिँडेको।
जस्तो जस्तो नि मनोज सर, सामाजिक सञ्जालमा एउटा क्वेसन उठिरहेछ, राजा शिरपेच लाउनको निम्ति जुगामा ताउ लाएर दौरा सुरुवाल कोट रेडी बनाएको थिए सिलाएर।
फेरि यो प्रश्नलाई मैले फेरि काण्डे प्रश्न भन्छु।
यहाँ सुन्नुहोस् न, पख्नुहोस् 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 पख्नुहोस्।
यो ताउ लाएर यो भनेको माधव नेपाललाई सोध्नुहोस्।
तर दुर्गा प्रसाईले राजाको विषयमा जसरी सडक तताउँदै गर्दा आह्वान गर्दै गर्दा आएनन् भनेपछि राजाको चाहिँ दुर्गा प्रसाईमा 0% पनि विश्वास छैन भन्ने जनतामा भ्रम गयो नि, के भन्नुहुन्छ?
होइन, यो कुरा त्यही त, यो जनतामा भ्रम गयो भन्दाखेरि पनि दुविधामा परे क्या जनता। नभए मङ्सिर 7मा 40% उत्रिएको नेवार समुदाय किन आएनन् त? दुर्गा प्रसाई त झन् उग्र रूपले राजावादी बन्दै गएका थिए होइन? त्यत्तिका बावजुद दुर्गा प्रसाईले त्यहाँ गरेको भाषण सुन्नुहोस्। राजा जुन दिन हामीले फाल्यौँ नेपाली जनताले आफ्नै शिर काटे भनेर भनेका छन् दुर्गा प्रसाईले। यदि उनले इगो साधेर तपाईँको तथानाम बोलेको भए मुद्दा त्यही दिनबाट सकिन्थ्यो। के कुरा गर्नुभएको? राजनीतिक दलको झन्डा बोकेर राजा ल्याउन सक्छ यो देशमा? किताब किताबमा बाँडिएर राष्ट्रिय झन्डा बोकेर आन्दोलन गरेका हो नि त दुर्गा प्रसाईले। नेतृत्व उनले गरेको ठिक छ, उनी हाउडे थिए। मनोज सापकोटा थियो त 20 वर्षदेखि राज संस्थाको मुद्दालाई मेची महाकाली घर घरमा पुर्याउने मान्छे, हामी पनि त थियौँ त त्यहाँ। उनले दायाँ बायाँ गऱ्यो भने नेतृत्व लिन्छु भने आज पनि ठोकुवा दावा गरेर भन्छु, दुर्गा प्रसाईले बाटो बिरायो भने त्यो अभियान र ती जनताको नेतृत्व मनोज सापकोटाले लिन्छ र म जस्तो सयौँ नेता अभियन्ताले लिन्छ।
जस्तो
अनि यो कुरा त बुझ्नु पर्यो नि। अनि राजा राजा हिन्दू हिन्दू राजा आओ देश बचाऊ भन्नेलाई चाहिँ महिना 4 चोटि दर्शन भेट दिएको छ। अनि बौद्धिक सर्कलबाट तपाईँको जनताको घर घर गएर जनतालाई जो गणतन्त्रवादी थिए दुर्गा प्रसाईलाई पनि राजावादी बनाउन भूमिका छ क्या हाम्रो। सोद्धा हुन्छ तपाईँले, मेरो 15 वर्ष अगाडिको मोबाइल फोनमा उसले सेभ गरेको छैन आज पनि मनोज सापकोटा शिवसेना भनेर, बुझ्नुभयो नि। त्यतिखेर दुर्गा मेडिकल उनको त्यो दर्ता पनि भएको थिएन हस्पिटल, त्यो दर्ता गराउने मेरो मान्छे हाम्रो सङ्गत, त्यहाँदेखिको लिगेसी हो उसलाई राजावादी बनाउन खोज्नु। हामीले यसरी ल्याएको सङ्घर्षमा हाम्रो योगदान वा त्यस्ता हामी जस्तो सहयोग हो क्या बुद्धिजीवी सरकारहरूसँग भेट्नु अनि हाउडे कुराहरू भेट्ने टाउको हल्लाएर हुँदैन महाराज, मिल्दैन। तपाईँको आफ्नै संयन्त्र, मलाई थाहा छ राजा र दरबारिया, राजा र दरबारमा फरक छ। राजा कहिले पनि राष्ट्रघाती हुन सक्दैन, तर दरबारमा शङ्का गर्ने ठाउँ धेरै हुन्छ। यो विश्व इतिहासले देखाउँछ। जस्तै दुर्गा प्रसाई अभियानमा पनि दुर्गा प्रसाई अभियानको लागि गलत नहुन सक्छन्, तर उसका सचिवालयहरू गलत हुन सक्छन्, बुझ्नुभयो नि।
जस्तो मनोज सर होइन, रत्नका डाकु सुध्रिएर वाल्मीकि बने, कम्युनिस्ट दुर्गा प्रसाई राजावादी बने, तर राजावादी नि राजावादी बनेनन्। यदि राज संस्था फिर्कियो भने कमाइ खाने भाँडो सिद्धिन्छ भनेर लागि परेका हुन् त राजा नल्याउने भित्री सेटिङ गर्छन् राजावादीहरू, त्यसरी भन्न मिल्यो?
होइन होइन, त्यस्तो सेटिङ होइन। होडबाजी चाहिँ चल्यो क्या यहाँ। राजा कसको भनेर होडबाजी चल्यो राजावादीहरू बिच। तिनीहरूभन्दा पशु राजावादी मैले कोही देखिनँ। यिनीहरू मुद्दा बोक्ने राजाको, अनि राजा मेरो भन्ने, राजा उनको भन्ने, राजा उनको भन्ने, राजा उनको भन्ने। अरे बेकुफ हो, राजा सबैको साझा, राजा प्रचण्डको पनि राजा, राजा केपी ओलीको पनि राजा, राजा तपाईँको शेरबहादुर देउपाको पनि राजा, राजा तपाईँको पनि राजा, राजा मेरो पनि राजा। त्यसैले त राजा सबैको साझा। यो कुरो उनीहरू कसैले बुझेनन्। बुझेर पनि रोटी सेकाएर खानलाई उनीहरू होडबाजी गर्न थाले। सबैभन्दा ठुलो घात त्यही भयो राजावादी मुद्दामा, बुझ्नुभयो नि। केशवबहादुर विष्टलाई प्रधानमन्त्री चाहियो रे दुर्गा प्रसाईले भनेअनुसार। प्रधानमन्त्री दुर्गा प्रसाईको खल्तीमा छ र? अनि दुर्गाले रेभोल्युसन ल्यायो, राप्रपालाई खतरा भयो अरे। के को खतरा भयो? राजा ल्याउने भएपछि के को खतरा भयो? तिमीले गरेको कुराको सहजता दुर्गा प्रसाईले गराइदियो, अन्य विभिन्न अभियानहरूले गराइदियो। यो कुरो नबुझ्ने भने अर्थ नेतृत्वगणहरूलाई आफैमा विश्वास छैन, यिनीहरूलाई बेकुफहरूलाई त्यो पनि थाहा छैन। राजा आयो भने पनि भोलि मैले लोकतान्त्रिक पद्धति अनुसार जनतामा जानुपर्छ र जनताले नै जिताउनुपर्छ। जनताले जिताउनु त जनतालाई समक्ष काम गर्नु पर्यो, तपाईँ स्वच्छ छविको हुनु पर्यो, तपाईँ समाजसेवी हुनु पर्यो, तपाईँ देशभक्त हुनु पर्यो, जनतालाई त्यो परिचय दिनु पर्यो, अनि नै तपाईँलाई जनताले जिताउँछन्। तर यो होडबाजी चाहिँ के छ भने राजा फर्केपछि राजाले मलाई टिका लाएर प्रधानमन्त्री बनाइदिनुहुन्छ, त्यसकारण राजा मेरो राजा भनेर हिँड्दैछन् क्या यहाँ।
दुर्गा प्रसाईले यहाँ सुन्नुहोस् मनोज सर, दुर्गा प्रसाईले भ्रिकुटी मण्डपको कार्यक्रममा मुटुमाथि ढुङ्गा राखेर एउटा आवाज बोले, सुन्नुभयो होला, शिरको टोपी धर्दा, ढाका टोपी धर्दा शिरै काटिए जस्तो राजा नहुँदा देशको शिरै काटियो भन्दै थिए नि, के भन्नुहुन्छ?
अज्ञानीहरू यिनीहरू, पशुहरू यिनीहरू। देशको शिर मात्रै काटेनन्। जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा, त्यो दिन तपाईँले नेपाली जनताले आफ्नै शिर काटे भनेर भनेका छन्। त्यस्तो राजावादी त्यो त त्यो यो शब्द त नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो बराबर हो भन्ने भन्दा धेरै महान बाणी हो नि यो। जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा, त्यो दिन नेपाली जनताले आफ्नो शिर काटे। योभन्दा राजावादी कोही हुन्छ? देशभक्ति कोही हुन्छ? जबकि उनले चाहेको भए, मैले उनको प्रशंसा गरिरहेको छैन, उनले जुन दिन घात गर्छन् त्यो अभियानको नेतृत्व गरेर हिँड्छु भने दावा हो मेरो, यो मेरो दावा हो र यो सक्छौ पनि। अब देशले धेरै दिन दुःख पाउँदैन, हेर्दै गर्नुहोस्, बुझ्नुभयो नि।
जस्तो अब दुर्गा प्रसाईले कम्युनिस्टका ती झोली ढाम्टाहरू कोठामै फालिदिएर राजावादी भएर आएका थिए, राजावादीहरूले साथ नदिएपछि पुरानै घर फिर्किन्छन् भन्ने तर्क गर्न थालिसके, के भन्नुहुन्छ?
होइन, फर्किँदैनन्। दुर्गा प्रसाई त्यति मूर्ख छैनन्, उनी राष्ट्रवादी हुन्। तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने नि, मलाई दुर्गा प्रसाईमाथि विश्वास नहुन सक्छ मलाई, तर उनको परिवार मैले देखेको छु क्या, त्यो छोरीको राष्ट्रभक्त देखेको छु, उनको छोराको देशभक्त देखेको छु, अझ भाउजू छ नि परिवार दुर्गा प्रसाईलाई सबैभन्दा बढी हकार्ने भाउजू हुनुहुन्छ र उहाँको दिदी हुनुहुन्छ, बाटो बिरलस खबरदार। अनि सिङ्गो परिवारले मेरो श्रीमान बिग्रेला कि, मेरो बुवा बिग्रेला कि, मेरो ज्वाइँ साहब बिग्रेला कि भनेर एनी टाइम खबरदारी गरिरहेछन्, त्यो मान्छे बिग्रिन्छ, मर्छ तर बिग्रिँदैन। भगवान् कसो बिग्रिँदैन तपाईँ हेर्दै गर्नुहोस् न यार। त्यो परिवार खरबपति छ आजको दिनमा, तर 500 देखि 1000 जना मान्छेलाई दैनिक आफै 4 बजी उठेर खाना पकाएर खुवाउँछन् हौ, त्यसैमा खुसी छन् उनी। उनी चाह्यो भने हेलिकप्टर हिँडेर आफ्नो जिन्दगी बाँच्न सक्छन्। भगवान् कसम, मैले पृथ्वीमा यतिको एउटा सोसियल पर्सन देखेको भनेको राजखानदानमा मात्रै हो। राजा वीरेन्द्र कहाँ पुगेछ माधव नेपाल एकचोटि, राजाले भात पस्किदिने रे, महारानी ऐश्वर्याले तपाईँको दाल पस्किदिने रे, युवराजले तरकारी पस्किदिने रे। त्यस्तो सामान्य परिवारका मान्छे भनेर माधव नेपालले वर्णन गरेछन्। सुन्नुभएको छ कि छैन? दुर्गा प्रसाईमा ठ्याक्कै त्यही देखिन्छ त्यो परिवारमा। र इतिहासमा उनले जुन 2500 रुपियाँ त्यो बेला दाम चढाएर नेपाली एकीकरणमा सहयोग गरेको भनेछन् नि, यसमा सत्यता देखिन्छ दुर्गा प्रसाईको। म त उनको घरसम्म पुगेर आएको आठराई, उनका तपाईँको बिर्तामोडको घर पनि देखेको छु। आज पनि बाउले बनाइदिएको काठको घरमा बस्छन् यार दुर्गा प्रसाई, बुझ्नुभयो नि? आजको दिनमा पनि कति जोडिएको छ क्या उनको इतिहाससँग, उनको एउटा ऊ हो। मलाई गन्दैन, कहिलेकाहीँ मलाई कहिले त उपत्यका इन्चार्ज भनिदिन्छ, कहिले सेकेन्ड दुर्गा प्रसाई भनिदिन्छ, भोलिपल्ट फेरि घरको मान्छे हेला भने जस्तो, भोलिपल्ट फेरि कुन चाहिँले बुरुक बुरुक उफ्रिन्छ, त्यो उफ्रिनेलाई आफ्नो परिचय दिन पनि आउँदैन।
पीडा छ होइन?
उसै कुरा सुनेर होइन होइन मनोजले त मेरो कुरा बुझ्छ, यो भेडोलाई सम्झाउनु पर्यो भनेर अनि मलाई झारिदिन्छ।
जस्तो नि अब मनोज सर,
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो भनौँ, फागुन 1 गतेको पोहोर सालको आन्दोलनमा, फागुन 20 गतेको काठमाडौँ बानेश्वरमा कार्यक्रम सञ्चालक म 1 बजे भाषण गरेर दुर्गा प्रसाई हिँड्नुभयो, आउनुभयो प्रमुख अतिथि 1 बजे भाषण गरेर हिँडे। अब त्यसपछिका वक्ताहरूलाई राम्रो चयन गरेन भने त मान्छे सबै हिँड्ने भए, किनकि त्यहाँ दुर्गाको आवाज सुन्न आउँथेन मान्छेहरू। तर मनोज सापकोटाले त्यो दिन 5 बजेसम्म कार्यक्रम चलायो। मैले लाइभ अहिले पनि धेरै भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, सबै भिजिलान्तेहरू घुसपैठीहरूले ए मनोजले बिगारो, मनोजले बिगारो, मनोजले बिगारो भनेर दुर्गाको कान भरे, दुर्गा प्रसाईको। उनले पनि भन्यो हो मनोजले बिगारो। अनि एउटा घराना भन्ने रेस्टुरेन्टमा भोलिपल्टको पर्सिपल्ट मेरै भाइहरू सन्तोषहरू भन्नेले कार्यक्रम राखेको थियो, त्यहाँ आएर मेरो अगाडि म छेउमा थिएँ, मलाई उसले देखेनन्। मनोज सबै बर्बाद पारो मनोजले, यो मनोज खत्तम, यसैले कार्यक्रम सफल भयो बिगार्थ्यो भनेर 10 मिनट मेरो आलोचना मेरो अगाडि गरेको देखेँ, म हाँसिरहेको थिएँ। सुन्नुहोस् है, मैले दुर्गा प्रसाईलाई भगवान्ले सद्बुद्धि दिउन् भनिराखेँ। मलाई त्यहाँ म भनेर म थोरै हिँडेको छु, मैले त राज संस्था र देश भनेको छु नि त। त्यस कारणले उनले मलाई गाली गरिराख्दाखेरि मैले रिसाएर हिँडेर उनी विरुद्ध भड्किने म त्यो के अरे उनको एउटा प्रसाई थियो नि कपनतिर बस्ने, किन हो अर्जुन प्रसाई त होइन नि म। भाषण ठोक्यो दुर्गा प्रसाई भनेको महान हो भनो दुनियाँ गरो प्रज्ञा भवनमा, खोइ के कुरा मिलेन, अहिले भएभरको खेतो खन्दैछ। उसको एउटा भान्जा छ गजेडी, उसले पनि त्यही भन्दैछ। तर मैले त देश बोलिराखेको छु नि, यो देशमा दुर्गाको खाँचो छ अहिले भने, बाघ हो बाघ। उसले जे सार्वजनिक गरे त्यो देख्नुभयो नि तपाईँले। यति आलोचना बावजुद मैले भने दाइ म त्यो मान्छे हुँ जसले मेरै अगाडि तपाईँले मेरो 100 जना मेरो युवा साथीहरू जसले मलाई नेता मान्छ मेरो आलोचना गरिराख्दाखेरि म हाँसेर बसेँ र त्योभन्दा बढी तपाईँलाई सहयोग गरेर आएँ दुर्गाजी।
जस्तो मनोज सर, अब जस्तो नि मनोज सर, दुर्गा प्रसाईले देश लुट्ने माफिया र तस्करी भनेर केही मारवाडी समुदायका व्यापारीहरूलाई त पहिलेदेखि टार्गेट गरिरहेका हुन्, मिडियामा पनि ल्याइरहेका हुन्। झन् अस्ति फागुन 1 गतेको जुन सार्वजनिक गरे नि देश लुट्ने माफिया र तस्कर भनेर, रासोपामा त भूकम्पै ल्यायो नि त, तोसीमा कार्की र स्वर्णिम वाग्लेलाई पनि देखाइदिए।
हजुर
के भन्नुहुन्छ?
होइन, यिनीहरू हो नै दलाल त, अनिखेरि दलाललाई त देखाउनु परिहाल्यो नि। यो नेपालको सेना घटाएर सङ्घीयतालाई पोस्नुपर्छ भन्ने दलाल, यसलाई त घर घरबाट लखेटेर जनताले भुङ्ग्रोले हानेर लखेट्नु पर्ने।
जनताले त उनीहरूलाई पत्याइरहेका छन् अहिले, रासोपा त हिरो बनाइरहेका छन् स्वर्णिम वाग्ले।
कहाँ पत्याएको छन् हौ, कहाँ पत्याएको छन्? अब आउने चुनावमा जमानत बचाएर देखाइदियोस् न यिनीहरूले। के कुरा गर्नुभएको, के कुरा गर्नुभएको भने कसले संरक्षण गरेको छ यिनीहरूलाई?
रासोपामा भूकम्पै गइसक्यो अब। त्यसो भए
केही पनि बाँकी छैन यिनीहरूको। के फरक छ र यिनीहरू र तपाईँको प्रचण्ड शेरबहादुर देउवा र एमालेमा? के पेल्नु?
सामाजिक सञ्जाल खोल्यो भने गुड लक रवि दाई भन्दा कहीँ भेटिन्न, तपाईँ के भन्नुहुन्छ?
ए तेरिका, अहिले 4जना कर्मचारी राखेर 100 100वटा तपाईँको के अरे गुगल आइडी बनाएर जिमेल आइडी बनाएर ल गुड लक लेख भन्यो भने सकेन, दिनमा 4वटा गुड लक मनोज दाई, गुड लक मनोज दाई भनेर मलाई पनि आइहाल्छ नि।
तल्लो घर गाई बिहायो भन्दा कमेन्टमै गुड लक रवि दाई भनेर आउने एउटा माहौल बनाएका छन् रवि दाईले।
एउटा कुरो नेपालको राजनीतिमा रविजीले एउटा के बुझ्नु पर्यो भने यति चाँडो यति आलोचनाको शिकार भएको पहिलो पात्र हो रवि लामिछाने, बुझ्नुभयो नि। राजनीतिमा आइकन उसले आफू बचाउमै आफ्नो समय सबै समय खर्च गर्नु परेको छ, खुलेर केही काम गर्न पाएको छ, अनि सेन्टिमेन्ट हान्छ नेपाली जनतालाई।
एउटा बास्ना छर्दै गरेको कोपिला निमठी हाल्नुहुन्छ तपाईँहरू, अनि के गर्न सक्नु?
लाज शरम छैन। अरे सुन्नुहोस्, उसका प्रमुख रवि लामिछानेको प्रमुख मिडिया हेर्ने एकजना साथी एक दिन मसँग, हामी गाडीमा सँगै थियौँ, मैले मनमा सोचिरहेको थिएँ कहिले बोलेको थिएन, उसले के भन्यो भने मनोजजी मलाई चाहिँ एउटा कुरोमा साह्रै डर लागेको छ, जो मान्छे रविको अत्यन्त क्लोज भयो कि त त्यो मारियो कि त्यो सकियो भन्यो। उदाहरण हेर्नुहोस् तपाईँ, शालिग्राम हेर्नुहोस्, उसको ड्राइभर हेर्नुहोस्, उसका स्वकीय सचिव हेर्नुहोस्, उसका नजिकका पात्र उसँग कोही पनि छैन अहिले। किन रविकै यो घटनाहरू घट्छन्? सहकारीमा ठगीमा उनी किन परेको? उनले ठगेको होइन र?
नयाँ नयाँलाई चान्स दिउँ, नयाँ नयाँ भिजन ल्याउँ भनेर हटाउँदै गयो होला नि।
के भिजन रहेछ त उनीसँग? त्यही सङ्घीयता बलियो बनाउँछु भन्छन्, त्यो त प्रचण्डले ल्याएका हुन्। गणतन्त्र बलियो बनाउँछु भन्छन्, त्यसको लागि प्रचण्डले 17,000 बलि चढाएका हुन्।
व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्छु भन्छन्।
संसदीय व्यवस्था भन्ने काङ्ग्रेसको छ, यिनले नयाँ त के ल्याए त? तिमीहरूले बढी चोर्यौ, अब मलाई चोर्न देऊ भनेर आउन्।
जनताले चाहिँ कसरी विश्वास गरेर त्यत्रो एउटा भोट बनाए? राष्ट्रको चौथो ठुलो शक्ति त बनायो नि त रवि लामिछानेको रासोपालाई।
अनि माओवादीलाई तेस्रो ठुलो शक्ति पनि बनायो नि त जनताले।
माओवादी त पहिल्यै थियो नि, अहिले त सानो भएको।
अनि रवि अब यो पनि त्यही हालत हुन्छ, किनभने 120 सिटको माओवादी घटेर 32मा खुम्चिन्छ भने 20-21 सिटको रवि अब जिरोमा पनि आउन सक्छ।
मिसन 84मा त बहुमत ल्याउँछु, एकल सरकार बनाउँछु भनिरहेछन् रवि लामिछानेले।
सुन्नुहोस् न है, तेरिका एउटा कुरो के गर्नु गर्न दिनु न। अब 80 सकेको छैन 84 भन्ने यस्ता नपुंसकहरूले अब जनतालाई उल्लु बनाउँछु भनेर नसोचे हुन्छ।
रवि लामिछानेले जनतालाई उल्लु बनाइरहेछन्।
पार्टी कुनै पनि पार्टी क्या, जस्तै मेरै सिद्धान्त बोकेर राप्रपाले पनि उँभो लाउन सक्दैन, पार्टीले सक्दै सक्दैन। यिनीहरू घेरिएका हुन्छन्, यिनीहरू बाजिएका हुन्छन्, यिनीहरू बाँधिएका हुन्छन्, यिनीहरू कामै गर्न सक्दैनन्। यही सिस्टमलाई स्वीकारेर संसद भए त हो नि। बिचरा ज्ञानेन्द्र शाहीको हालत हेर्नु त पेन्डुलम छ, चिच्याएर बोल्छ, केही काम पुरा हुँदैन। अलिअलि कुनै कुनै कुराहरू हुन्छन्, हामीले ओहो ज्ञानेन्द्रजीले ठिक गर्नुभयो भन्छौँ, तर भएको त केही छैन नि।
जस्तो अब दुर्गा प्रसाईले आह्वान गर्दै गर्दा होइन, मङ्सिर 7 गते बल्खुमा लाखौँ मान्छे आएकै थिए, तर त्यही दुर्गा प्रसाईले आह्वान गर्दै गर्दा 2-3 हजारको हाराहारीमा भ्रिकुटीमा मण्डपमा मान्छे आए। मान्छेहरू किन ब्याक भयो भने दुर्गा प्रसाईले जसरी बल्खुमा आह्वान गरेका थिए त्यहाँ आउँदाखेरि what next, दुर्गा प्रसाई पछाडिको सेकेन्ड मेन चाहिँ को हो, सेकेन्ड मेन आर्मी कोही देखेनन् त्यहाँ, कुनै जनताले पत्याउने अनुहार पनि पाएनन् भनेपछि दुर्गा प्रसाईको पनि विश्वास लागेन भनेर फिर्किए, पुरानै स्थानमा गए भन्छन् नि।
यसमा तपाईँको यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले भने नेपालको राजनीतिमा एउटा कुरा हुँदो रहेछ सबैमा, अर्को अघि बढ्यो भने मेरो पोस्ट खाइदिन्छ कि भन्ने डर हुँदो रहेछ। त्यो डर मैले मेरो शिवसेना नेपालमा मेरो अध्यक्षमाथि पनि देखेको थिएँ, किनकि मैले जहिले तपाईँको पार्टी अध्यक्ष उम्मेदवारी दिएँ त्यसपछि उनी भागेको भागेको छन् कि भने अर्थ न महाधिवेशन गराएको छ न केही गराएको छ, किन योग्यता लिएर अगाडि बढेर छैनन्। त्यसै गरी तपाईँको कोही योग्य आएर पद खाइदिन्छ कि भन्ने कतै डर हो कि जस्तो लाग्छ। कारण के भने कि त हामीलाई विश्वास गर्नु पर्यो। मैले त पहाडे कागजमा तपाईँ साइन गराएर दुर्गा प्रसाईको विकल्प छैन, त्यसपछिको चाहिँ फर्मेसन तयार गरौँ भनेकै हो। को हो भन्ने कुरो कसैलाई थाहा छैन। अब पूर्व छाने मयु पनि भन्छन्, एकजना मेरो छन् यातायातका भाइ साथी। अब त्यहाँ सचिवालयकाहरू अध्यक्ष मण्डलीहरू भन्ने मयु भन्छन्। चिन्न चाहिँ दुईजनाले चिन्दैनन् यिनीहरूलाई, कर्म जिरो, केही गरेको छैन होइन। यी खालको मैले भने नि दरबार र राजा, दुर्गा प्रसाईको अभियान पनि त्यही हो। दुर्गा प्रसाई गलत छैनन्, तर उनको वरिपर आसेपासे चाहिँ कुनै पनि मानेमा सही छैनन्। यो कुरोमा उनले विचार गरेनन् भने उही हो दुर्गा प्रसाई चाहिँ भन्छन् अभियान कहीँ पुग्दैन। यो कुरो उनले बुझ्यो, बुझ्नै पर्छ।
राजेन्द्र लिङ्गदेन र यहाँ सुन्नुहोस् न,
व्यक्तित्वले पत्याउनु, जस्तै तपाईँको स्वागतजीहरू छन्, बालकृष्ण नेउपानेहरू छन्, हामीले छौँ होइन।
अब मैले सपोर्ट गरेकै भएर भन्दैमा सधैँ मलाई एउटा जिम्मेवारी दिने, 24 घन्टा पछि हट्यो भने म सधैँ कहाँ सहयोग गर्न सक्छु त? यो कुरो त उसले बुझ्नु पऱ्यो नि। आफ्नै अभियान लिएर अगाडि बढिहाल्छु नि। मैले अभियान लिएर अगाडि बढेँ भने दुर्गाजीले चलाएको जतिको हुइप नल्याउला, तर देशैभरि त उनले पनि त हाम्रो देखाएको छ नि त। र उनलाई सहयोग गर्न गएका त कम्तीमा 50% त मजाले तानिहाल्छु नि, होइन र? कुरा यो होइन, अर्को सङ्गठन खोल्नुपर्ने कुरा होइन, सचिनुपर्छ उहाँले। उहाँले राजालाई सचिव भन्नु हुने, हामीले सचिनु तपाईँ भन्ने कुरा त उहाँले पनि त बुझ्नु पर्यो नि दुर्गाजीले। यो कुरोमा दुर्गाजीले चाहिँ जति छिटो विचार पुऱ्याउनु भयो त्यति छिटो यो अभियानले यो व्यवस्था फाल्छ। अन्यथा दुर्गाले पत्रकार सम्मेलन गरेर हिँडेपछि अर्को अर्को बोल्दाखेरि त एउटा पनि मिडियाहरू अगाडि हुँदैन। ल, आजसम्म कुनै पनि भाषणमा तपाईँको काठमाडौँ केन्द्रित भाषण बाहेकै कुनै पनि ठाउँमा दुर्गा प्रसाई बाहेक अरू कसैको न्युजै हाल्दैनन् मिडियाहरूले।
पछिल्लो समय दुर्गा प्रसाई त बहसको विषय भएका छन् देशव्यापी, चाहे तपाईँको भट्टीमा होस्, चाहे चिया पसलमा होस्, चाहे सामाजिक सञ्जालमा। पछिल्लो समय जुन आन्दोलनको 2 दिन अगाडि लिङ्गदेन र दुर्गा बिचको भेटवार्ता, त्यो ह्यान्डसेक गरेको, हात मिलाएको फोटो त हेर्नुभयो होला, लाइक हान्नुभयो होला है।
लाइक किन हानेन? म आफै थिएँ नि वार्तामा। धवलजी र त्यो एकजना गुरुङ को हुनुहुन्थ्यो, उनीसँग मिटिङ हुँदा त म आफै थिएँ नि। राप्रपाले पनि एउटा लचकता अपनाएको मान्नुपर्छ यो कुरा। एउटा सङ्गठन भएको पार्टी हो, त्यहाँ सयौँ नेताहरू छन् होइन, धेरैलाई मिलाउनु पर्छ। राप्रपा फ्रन्ट साइडमै आएको, अब के बिग्रियो यिनीहरूको, अब दुर्गाजीसँग के कुरा भयो मलाई थाहा छैन, तर 9 गतेबाट उसले पनि आन्दोलन घोषणा गरेको छ। अब दुर्गाजीले चाहिँ यी कुराहरू बुझ्नुपर्छ। हेर्नुहोस्, मेरै गोरीको 12 टक्का भनेर भन्नु हुँदैन है, जनतामा उसले छोडिदिनु पर्यो नि। अब राप्रपाले पनि तपाईँको नेतृत्व म गर्छु भन्न त अधिकार छ नि उसको।
यहाँ लिङ्गदेनले गर्दा दुर्गा प्रसाईको जुन आन्दोलनको यो तुइयो भन्ने छ, जनतालाई त पार्टीको झन्डा गनाइसक्यो, त्यो भेटले गर्दा दुर्गा प्रसाईको आन्दोलनमा आउने मान्छे त रोग भयो भनिरहेको छ नि। अब फेरि जनताले राजेन्द्र लिङ्गदेनलाई, उनीहरूको आन्दोलनलाई, पार्टीको झन्डालाई मन पराउँछन् भने।
तेरिका एमाले रोकेर रोक्न सक्यो? एमाले आफै सक्यो, राप्रपाले रोकेर रोकिन्छ त? लिङ्गदेनले आफ्नै छोराछोरीलाई रोक्न सक्यो अमेरिका जानबाट? नचाहिँदो कुरो नगरौँ न। मैले मेरै छोरालाई सकिनँ एउटा कुरा हुने, त्यो भएर कसैले कसैलाई रोक्न चाहिँ अब सक्दैन सर, यसको पछि नलागौँ। दुर्गा प्रसाईबाट धेरै ठुलो आशा भएर जनता गएको हुन्, राप्रपाको कार्यकर्ताहरू गएका हुन्। र यो आन्दोलन पनि आउँथ्यो क्या। यो आन्दोलनमा केही कुराहरू के भयो भने पहिले नागरिक अभिनन्दनको कुरा भयो। नेपाली जनता नेचरले, स्वभावले क्रान्तिकारी हुन्छन् कि सेन्टिमेन्टमा डुब्छन्। मङ्सिर 7 तपाईँको क्रान्तिकारी थियो, किनकि त्यतिखेर कन्फ्लिक्ट थियो एमाले र दुर्गा प्रसाई महाअभियानको, धेरैचोटि भिडन्त पनि भएको थियो। यो बेला के गर्यो भने फागुन 1लाई तपाईँको अभिनन्दन भनियो, राजालाई बिन्ती पत्र चढाइयो, एउटा कुरो, सारालाई बोलाइयो, अनि यो शान्तिपूर्ण आन्दोलन भनेर आफैले हामीले हाउगुजी फैलायौँ, बुझ्नुभयो नि। त्यसले के भयो भने ओहो केही त आन्दोलनै हुँदैन रहेछ त, अब भाषणै सुन्न त सधैँ पत्रकार सम्मेलनमा सुनेको हो भनेर पनि जनता ब्याक भएको हुन् क्या त्यो बेलामा, नआएको हुन्। अर्को कुरो महाराजको त्यही दिन 2 दिन अगाडिको भ्रमण पनि हो। म तपाईँलाई फेरि पनि भन्दैछु, यसमा महाराजले सोच्नुपर्छ अब, किनकि आन्दोलन हुन्छ यहाँ, महाराज त्यही दिन एक दिन अगाडि वा त्यही दिन वा भोलिपल्ट अर्को ठाउँ गइदिने, महाराज गएपछि तपाईँको अर्को 10-20 हजारदेखि लिएर 2000 3000 जनता उनकै पछि लाएर जाने, अनि आन्दोलन कसरी सफल हुने त? अनि के चाहेको त? इन्डियाले ल्याइदिने भन्ने चाहेको भए भुटानी प्रक्रियामा गएर बस्नु पर्यो होइन।
लावण्य देशको राजा जस्तो पो हुन् कि क्या हो, त्यो स्वस्थानीको माहौल छ होइन, नवाराज राजालाई हात्तीले माला लगाइदिए जस्तो क्या।
अनि त्यो देखियो दुर्गा यो केसमा लगातार तिनवटा कार्यक्रममा इग्नोर हुनु भनेको, अनि त्यसमा पनि उपत्यकै छोडेर जानु भनेको यसमा दुर्गा प्रसाईको असन्तुष्टि जायज छ। म चाहिँ यो मानेमा दुर्गा प्रसाईको पक्षमा छु।
होइन, अहिले धेरै अब जनताहरू होइन यो व्यवस्थादेखि फ्रस्ट्रेसन छन्।
तपाईँलाई के भन्ने भने सुन्नुहोस् न, बाहिर आँसु देखाउँदैन दुर्गा प्रसाईले, भित्र रोएको छन् दुर्गा प्रसाई, त्यत्रा ठुला कार्यक्रम गरेको छ, तर कार्यक्रमकै दिन राजा तपाईँको कहिले चितवन जाने कहिले झापा जाने, अनि रुँदैन मान्छे?
यहाँ सुन्नुहोस् न, राजावादी मान्छे
के खाएको छ र राजा राजा भनेको उसले भन्ने सोच्दैन, अनि उसलाई भड्काउँदैन मान्छेहरूले, भित्र रोएको छन् भने राजा, तपाईँ विश्वास गर्नु न। र त्यही केसले फागुन 1 गतेको केसले उनलाई भड्काउन र उनको दिमाग चाट्न बिगार्नलाई राजा विरोधी शक्तिहरूले उनलाई फोन गर्ने, सम्पर्क गर्ने, भेट्ने, सहयोग गर्ने आश्वासन दिएको दिएछन्।
यसले घाटा कसलाई लाग्यो त?
देशमा बेरोजगार छ, अशिक्षा छ,
हिन्दू गणतन्त्रको मुद्दा उठिसक्यो, यसले घाटा कसलाई लाग्यो त? देशलाई लाग्यो नि, राज संस्थालाई पनि लाग्यो नि त।
जस्तो नि मनोज सर, देशमा अशिक्षा छ, बेरोजगार छ होइन, पीडै पीडा छ, गरिबी छ, धेरैले त देशै नरहने भइसक्यो भन्दै गर्दाखेरि यत्रो पीडै पीडा हुँदाखेरि राजा चाहिँ खोपाको देउता जस्तो भएर बसिरहने, एक वचन पनि नबोल्ने, जनता मरिसकेपछि चाहिँ सिटामोल लिएर आउने हो नि त राजा भन्ने तर्क छ नि त।
यो कुरो चाहिँ बुझ्नु पर्यो। ए खालि खोपाको देउता भने ए खोपामा बसेको छैन राजा, बाहिरै छैन अहिले, जनता जगाएका छन्। राजाले पनि तपाईँको नागरिक अभिनन्दनहरू यो खोपामा बसेको होइन, नेता जस्तो तुच्छ रूपले बोलेर तपाईँलाई आफू आफ्नो एउटा घटिया परिचय दिने पक्षमा राजा हुँदैनन्, किनकि राजा राजा हुन् के, र बाघले कहिले पनि घाँस खाँदैन, बुझ्नु भएन? यो घाँस खाने काम चाहिँ नेताहरूले गर्छ है। यो कुरा त्यो होइन, कुरा चाहिँ बुद्धि नपुऱ्याएको भयो क्या। बौद्धिक बुद्धिजीवी सर्कल जस्तै बालके नेपाललाई बोलाएर भेट्नुपर्छ, त्यो देश बचाउनुमा योगदान छ उनको। तपाईँको विष्णु भट्टराईहरूलाई बोलाएर भेट्नुपर्छ राजाले। तर्कसङ्गत राजा किन चाहियो भनेर भन्छ नि यिनीहरूले। सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी, तपाईँका धेरै यस्तो डाक्टर प्राडाहरू छन् नि त। तर ए उच्छृङ्खल समूहहरू मात्रै भेट्यो, ए राजा राजा भन्नेहरूलाई भेट्यो, ठिक छ, भेट्नु ठिकै हो, तर यता पनि भेट्नु पर्यो क्या, बुझ्नुभयो नि?
जस्तो मनोज सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै राप्रपाको आन्दोलनमा तपाईँहरूको अब नैतिक समर्थन छ कि छैन?
होइन, राप्रपाले आन्दोलन घोषणा गरेकोमा यो स्वागतयोग्य छ र 3 करोड नेपाली जनताले साथ दिनुपर्छ र दुर्गा प्रसाई पनि फेरि पनि यो वार्तामा बसेर राष्ट्रिय झन्डा मुनि नेतृत्व जनतालाई छोडिदिउँ क्या, नेतृत्व जनताले कसलाई नेता बनाउँछन्? दुर्गा प्रसाईले आफ्नो जुङ्गाको लडाइँ ठान्ने होइन, लिङ्गदेनले आफ्नो जुङ्गाको लडाइँ ठान्ने होइन। यी दुइटै पात्रहरू वा अन्य कुनै शक्तिहरू शिवसेनाका वा मलाई आफैलाई पनि, मलाई ममाथि विश्वास छ र म जनताको मन जित्न सक्छु भन्ने लाग्छ भने जनताले मलाई नेता बनाउँछ नि। तपाईँले जनता भन्ने, राष्ट्रिय झन्डा भन्ने, देश भन्ने, अनि पहिले चाहिँ शर्त राख्ने मलाई नेता बना भनेर, यसमा त स्वार्थ छ नि त। यी कुरालाई अगाडि हिँडौँ र अहिलेको अवस्थामा राष्ट्रिय झन्डा बोकी निरन्तर एक वर्षदेखि कन्टिन्यू आन्दोलन गरेको हुनाले जनताले चाहिँ 100% दुर्गा प्रसाईलाई नेतृत्व दिन्छन्। यो कुरो चाहिँ म ढुक्क छु। तर यो कुरो दुर्गाजीले पनि बुझ्नु पर्यो, यो कुरो लिङ्गदेनले पनि बुझ्नु पर्यो र जिम्मेवारी जनतालाई दिनु पर्यो। एक भएर आन्दोलनमा आउनुमा आह्वान गर्छु। यो स्वागतयोग्य छ र कुनै पनि सङ्घ संस्थाले तेरो मेरो नभनी राप्रपालाई पनि राष्ट्रिय झन्डामै होइन, त्यो चुनाव चिन्ह हलो र झन्डाको चिन्ह त्यो के गरेर नदेखाउन होइन। भोलि जिल्ला प्रशासन कार्यालय वा प्रधानमन्त्रीले बुझाउँदा जाँदाखेरि ज्ञापन पत्र पनि लेटर प्याडसम्म ठिकै हो, तर झन्डै राखेर होइन तपाईँको चुनाव चिन्है राखेर गयो भने चाहिँ उयो तपाईँहरू जति हुनुहुन्छ त्यति पनि जनता नआउन सक्छन्। त्यो भएर हृदय ठुलो बनाएर पहिले सडक आन्दोलनलाई प्राथमिकता दिनलाई राष्ट्रिय झन्डा बोकी आन्दोलन गर्न म आग्रह गर्छु।
हस्।